चन्द्रागिरी केबल कार सर र र र र र र गयो है माथि अब।
लाग्दैन।
ल गयो माथि अब।
तर हुँदैन।
सर र र र। तपाईँहरू कहाँ जान लाग्नुभएको हजुर?
यसले जहाँ लगिदिन्छ त्यहीँ जाने।
ए अँ, उतापट्टि यतै काठमाडौँ यस्तो देखिँदो रहेछ। उतापट्टि यस्तरी माथि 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 गयौँ हामी। ओह, चन्द्रगिरीमा मेरो त मसँग त उ थिएन, उहाँ हेर, भुइँमा भुइँमा हेर।
तपाईँलाई सेल्फी खिच्न मन लाग्यो, तपाईँलाई कसरी नखिच भने त मलाई मैले यसो गर्नु मैले तपाईँलाई त गर्नु भनेको हो त।
मैले पनि त गरेँ नि त। गर्नु भनेको थिएन, तर मैले पनि त गरेँ
किन गरेको त?
साह्रै हो नि त्यो बसा, त्यो भाले महादेवको बसा हो त्यो अगाडि त्यसो हो।
खालि नचाहिने कुरा।
ल हेर, त्यो यहाँ त्यो भाले महादेवको दर्शन चाहिँ गर्नै पर्ने रहेछ। सजिलो पनि दर्शन गर्ने, ठुलो ठाउँ रहेछ, एरिया ठुलो छ त्यहाँ। ओहो, यहाँदेखि चाहिँ एकदमै तलै गयो। यो फेरि यो टुक्रा टुक्रा गर्नुपर्छ है, टुक्रा टुक्रा यहाँदेखि। चलो ना हम लोग, चलो क्या। नम्बर 1 वाटर फलन रहेछ यहाँ, नम्बर 1। अब नम्बर 2मा चाहिँ यो नम्बर 2 रहेछ, यो नम्बर 2।
खोइ त मम्मीको चाहिँ अनि मम्मीको चाहिँदैन।
यो चाहिँ नम्बर 3 को है, यो चाहिँ नम्बर 3 को रहेछ। यो वाटर फलाङ, यो चन्द्रगिरीको वाटर फलाङ यस्तो रहेछ। यहाँ चाहिँ नि सबैजनाले नि आउनुपर्ने रहेछ। यहीँ आएर यहाँबाट फर्केर गए हुन्छ। त्यति हो। What is the problem? हो, त्यो त हो छ नि त, माथि उभिन्छ त्यहाँ। यहाँ उभि, यहाँ।
वरिपरि
यो अब ठिक्क भयो, ठिक्क भयो। अब चन्द्रगिरी भ्रमणको चाहिँ ढिलो भयो, ढिलो आएको छ। फेरि साझा बसले नि, साझा बसले ढिलो पनि अलिअलि ढिलो मात्रै गरेन, साझा बस ढिलो गर्ने। मम्मीको त
अनि कहिले सक्यो सक्यो।
हो र?
एकमै सक्यो कि दुईमा सक्यो थाहा छैन।
हो र।
कहाँ नगएर बुवा?
हामी आज चन्द्रगिरी केबुल कार चढ्न आएका। त्यहाँभन्दा माथि चाहिँ नि मन्दिर छ अरे। त्यो मन्दिरमा चाहिँ पुग्नु सकिँदैन सकिँदैन है। अहिले चाहिँ
मम्मी कहाँ आउनु अरे?
यो सबै चन्द्रगिरीका केबुल कार चाहिँ सबै बन्द भएका छन्। एक घन्टा भयो आज। अब हामी सबैजना जति यहाँ छौँ, हामी जान पाउँदैन। आज जान पाउँछौँ र? जान पाउँदैन आज। यो किनभने यो इलेक्ट्रिक चाहिँ सर्ट भएको छ। नगए राम्रो, अझ नगए राम्रो। सबै बन्द भयो, एक घन्टा भइसक्यो। सबैले भिडियो बनाउँदैछन्। तल तल केबुल कार।
मनोकामनाको भन्दा राम्रो जङ्गल देखिँदो रहेछ।
राम्रो जङ्गल जस्तो देखिँदो रहेछ, राम्रो, एकदम राम्रो।
ए, भिडियो थियो क्या त, बलियो छ।
भ्यू चाहिँ राम्रो देखिँदो रहेछ, सबै केबुल कार आउने। अनि आज चाहिँ नि हाम्रो फ्यामिली भिजिट चाहिँ नि भइरहेछ। आज 8 चौको 32, 8 चौको 32 सयको चाहिँ केबुल कार उडाएको यहाँबाट चाहिँ काठमाडौँ राम्रो आउँदो रहेछ यी सबै। ऊ माथि चाहिँ नि यो चन्द्रगिरी हिल, चन्द्रगिरी को हेलिप्याड छ माथि। यसमा चन्द्रगिरीको एकदम राम्रो भ्यू देखिन्छ यहाँबाट। राम्रो, धेरै राम्रो देखियो आज यस्तो। यसलाई चाहिँ कहिले बन्द हुन्छ थाहा भएन। अब सुरु भयो यहाँबाट।
टोपी लाउने हो मम्मी?
ए, अब सुरु भयो यहाँबाट सर जान्छ अब, जान्छ अब।
र जान्छ त्यहाँदेखि तेरोबाट गर। अब लु, अहो लु, ऊ तर हेर त केबुल कार कति रहेछन्। आहा लु आए आए केबुल कार तलबाट ऊ ऊ ए चन्द्रागिरीको लु सुरु भयो। अब यसरी चाहिँ नि हामी चाहिँ नि चन्द्रागिरी भ्रमण गरिसकेर आज हामी फर्किँदै क्रममा छौँ। कति हो कति चाहिँ नि यो रहेछ यी। यसरी चाहिँ नि चन्द्रागिरीबाट ओ माथि माथि कहाँ हो कहाँ हो, यो टिकट काम छैन भन्दैछ। अब यसरी ए मम्मीको चाहिँ नि आज एक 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 भाले प्राण गइहाल्यो आज घोकेर।
उभिएर गयो।
के भयो त्यसलाई त्यहाँ चिया खायो के भयो चन्द्रगिरीको यस्तो भयो।
ल सुरु भयो।
चन्द्रागिरी भ्रमण चाहिँ नि गरिसकेर हामी फिर्ने क्रममा छौँ, फिर्ने क्रममा छौँ।
यता ल।
अनि त्यो फिर्ने क्रममा चाहिँ नि हुँदाखेरि चिया हामीले राम्रोसँग चिया एकदम मिठो चिया हुँदो रहेछ त्यहाँ। त्यो चन्द्रगिरीको माथि चिसो चिसो चाहिँ वेदर चाहिँ धेरै चिसो अवस्था भएको रहेछ। त्यही चिसो वेदरमा चाहिँ हामीले चिया खायौँ। सबभन्दा बढी चिया
मम्मीको
के छ उसको मम्मीको भन्ने कुरा के छ?
केही छैन।
कस्तो छ त तेरो चाहिँ अहिलेसम्मको यहाँ स्थिति चाहिँ हेर्दाखेरि चन्द्रगिरीको भ्रमण कस्तो भयो भन्दाखेरि के भयो? एउटा भन्नु पऱ्यो नि त कमेन्ट त। अब फोटो खिच्यो कि खिचेन?
खिच्यो।
खिच्यो। फोटो चाहिँ नि खिच्नलाई आउनुपर्ने छ चन्द्रगिरी चाहिँ, फोटो खिच्न चाहिँ एकदम राम्रो ठाउँ रहेछ चन्द्रगिरी।
सेल्फी खिच्नु चाहिँ साह्रै राम्रो हुन्छ।
सेल्फी जति भयो दिनभरि बिहानदेखि आएर बेलुकीसम्म सेल्फी खिचेर गरे पनि हुन्छ। चन्द्रगिरी चाहिँ राम्रो ठाउँ रहेछ, आयो हुन्छ। 1000मा भइहाल्दो रहेछ, त्यो धेरै पैसा खर्च पनि नहुने, 1000 रुपियाँ भइहाल्दो रहेछ। फेरि टिका यस्तो मजा लागिँदो रहेछ यो उसले।
सबै
त्यो टिका चाहिँ एकदम राम्रो, टिका चाहिँ राम्रो, एकदम राम्रो।
साडीलाई त्यो प्या गर्दै भएपछि मलाई त्यति
उसले जस्तो गर म त कहाँ थाहा पाउँछु र यो मन्दिरको भ्रमणमा के गर्नुपर्ने भन्ने कुरा चाहिँ
अनि त्यो मैले गर्नु भनेर
गर्नु भन्नु थिएन, तर यस्तो।
ठुल दिदी घर जाने।
दिदी राम सरले त्यो घर बनाएर पूजा पाठ गरेर अरे।
हजुर। हो त।
जाने होला नि।
जाने हो, जाने।
ल सबैजना जानुपर्छ ल।
ल ल, एकै बार जाने।
कहिले
कहिले सक्दैन भयो त्यतिखेर जाने।
अनि राम सरले निम्तो गरेर जानु कि नगरी जानु, सल्लाह गरौँ न।
हो, सल्लाह त गर्नै पर्छ नि। अब जाने।
अनि ठुल दिदी।
हजुर।
अनि अब विधाननगर प्लेनमा जाने कि भुइँ गाडी जाने?
अब कस्तो पर्छ त्यतिखेर त्यतिखेर सोध्नुपर्छ, कहाँ थाहा हुन्छ अहिले अहिले भन्नु।
भएन भने गाडीमा
भइहाल्छ।
गाडीमा।
ठुलेमा बोल्न।